मूर्ति राख्नुहुन्छ, मूर्ति सानो सानो मूर्तिहरूको लागि। यो चाहिँ हरेक डिजाइनको बन्छ यो चाहिँ।
हुन्छ होइन?
हजुर सेटै हो, यो सेट हो।
हजुर।
यो चाहिँ छुट्टै हो, यो चाहिँ धुप बाल्ने बक्स हो। फेरि टेबल भयो, यो चाहिँ कार्बिन टेबल भयो, कार्बिन टेबल यिनीहरू। यो चाहिँ सजावटको लागि जम्बाला नेवारी आर्ट हो यो।
हो है।
हजुर हुन्छ यहाँ। अनि यहाँबाट चाहिँ तपाईँको पेन्टिङ, यता पेन्टिङ पेन्ट गर्ने। अहिले खाना खान जानुभएको छ भाइ बहिनीहरू कोही कोही हुनुहुन्छ। अनि यिनीहरू योहरू चाहिँ माथि कार्बिन हुन्छ।
यसको नाम चाहिँ के हो नि ठ्याक्कै सर?
छेसुम, यो पनि छेसुमै हो।
सेम हो होइन त?
हजुर त्यो दराज र यिनीहरू सबै एउटै हो। त्यो चाहिँ सजावटको लागि बोर्ड भयो। त्यो कुबेरको हो, चम्बाला, चम्बाला भन्छ कुबेरको। फिनिसिङ भएको छैन त्यो।
छैन है, भर्खर कोर्दै हुनुहुन्छ यो चाहिँ।
हजुर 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 जना
आज तपाईँ सफल भइरहँदाखेरि, आज तपाईँ सफलताको शिखरमा चुमिरहँदाखेरि तपाईँको साथमा होइन बाबा नहुँदा कस्तो फिल गर्नु भएको छ, आफूलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त एकदमै दुःख लाग्छ।
लाग्छ होइन?
म यही काम गर्दा गर्दै मैले यो बिजनेस सुरु गरेको एक वर्षपछि, समथिङ एक वर्ष डेढ वर्षपछि बुवा बिरामी हुनु, ठुलो बिरामी हुनुभयो, क्यान्सर, नेक क्यान्सर भएर बित्नु भएको। म यही बिजनेसबाट जेनतेन मैले उहाँको उपचार गरेँ। जोस उहाँ सकुशल चाहिँ हुनु भएन।
सम्झिनुहुन्छ होला,
हजुर एकदम एकदम सम्झिन्छु
अब फर्किन्छ होला होइन?
हुन्छ
गाह्रो हुन्छ होइन?
त्यो कुनै पल एकदम गाह्रो हुन्छ।
तपाईँ त भावुक हुनुभयो नि।
किन होइन? हजुर पनि हाम्रो टिबेटन फर्निचर हो यो चाहिँ, नयाँ लुक्स हो फेरि हाम्रो यो न्यू लुक्स हो, किनभने यो ओरिजिनल मेटल हो, ओरिजिनल बुट्टा हो। यो चाहिँ सिधै ढालेर बनाएको होइन, सिधै हातले ह्यान्डमेड हो यो। त्यही भएर यो यसको यो प्राइस महँगै पर्छ।
कति पर्छ सर भन्न मिल्छ यो?
साइजमा 38 बाई 38 हाइट हो, अनि प्राइस त्यस्तै पर्छ, 50,000 पर्छ।
हजुर, यसलाई यो बुट्टाको नाम चाहिँ के हो सर भन्न मिल्छ?
हजुर यो यसलाई टिबेटनमा जिपाटा भन्छ, छेपु पनि भन्छ, जिपाटा भन्छ।
यो खास कहाँ सजाइन्छ सर यो मन्दिरमा कि
हजुर कतिपय मन्दिर घरको ढोकाहरूमा पनि राख्नुहुन्छ उहाँहरूले यो, किनभने यो भगवान्को रक्षाको लागि केही समथिङ होला, पुरै चाहिँ मलाई थाहा भएन। यो चाहिँ ताक्सिङ ख्युङडुक भन्छ टिबेटनमा।
यसलाई?
हजुर यो बाघ भयो, यो हिउँ सिंह भयो तिब्बतियन।
यो तपाईँले प्रयोग गरिरहनु भएको भाषा चाहिँ यो तिब्बतीन भाषा हो सर?
हजुर तिब्बतियन हो। अनि यो चाहिँ बाघ हो, सिंह भयो। अनि यो गरुड के के भन्छ, यो ड्रागन भयो होइन, ताक्सिङ ख्युङडुक भन्छ।
ए
यो चाहिँ यो प्राय उसमा राख्नुहुन्छ टिबेटन सामानहरूमा। अनि यो टेबल भयो, यो चाहिँ तपाईँको उतिर राख्ने क्याबिनेट साइन भयो टेबल, यो हलहरूमा राख्ने। अनि यो चाहिँ टेबल, यो चाहिँ हजुरको यो टेबल चोक्चे भन्छ यो टिबेटन भाषामा। माथि पढेर उहाँहरूले पेजा पनि पढ्नुहुन्छ, छोइ पुस्तक पनि पढ्नुहुन्छ, चिया पनि खानुहुन्छ, माथि सिसा आउँछ यसको।
यसमा
हजुर अनि यसको बुट्टा चाहिँ सिङ्गी भन्छ यसलाई, हिउँ सिंह होला सायद, व्हाइट।
यसको कति पर्छ सर यसको प्राइस चाहिँ?
यसको जोडीको 50,000।
यसको ए दुईवटा आउँछ होइन त, एउटा मात्रै होइन?
हजुर हजुर जोडीको त्यो पनि पाइन्छ।
जस्तै एउटा मात्रै किन्न चाह्यो भने चाहिँ हुँदैन, पाइन्छ।
हजुर सिङ्गल पनि पाइन्छ, प्राय जोडी नै जान्छ यो, प्राय लानु हुनेले जोडी नै लानुहुन्छ,
यो प्राय नेपालमा बढी बिक्री हुन्छ कि विदेशमा यो पनि?
प्राय विदेशै जान्छ।
यो पनि है।
हजुर यो फोल्डिङ हो, सबै फोल्डिङ हो, विदेशै जान्छ। हजुर यो टोटल कार्बिन हो यो। अनि राम्रो छ, बुट्टा पनि एकदम बिजी छ। यो साइज चाहिँ 6 फिट हो बाई 7 फिट, हाइट चाहिँ 7 फिट हो।
यो कुन काठको सर? यो कुन काठ प्रयोग गर्नुभयो सर यो बनाउँदाखेरि?
यो चाप हजुर
चापको होइन? यो बुट्टा नजिकबाट खिच्न पर्ने भयो।
हजुर खिच्नुहोस्, जानु अङ्कल, अहिले आउँछु।
भगवान्को। सर यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले यस्तै हो, मेरो सानो फर्निचर व्यवसाय छ।
यो तपाईँको फर्निचर कति वर्षदेखि काम गर्न सुरुवात गर्नुभयो
मेरो 77 सालदेखिको दर्ता होला, त्योभन्दा अगाडि लगभग 8 वर्ष जति भयो।
है?
हजुर
तपाईँले आर्ट्स पढ्नुभयो हो कि पढेर यो काम गर्न सुरुवात गर्नुभयो हो कि आफसे आफ काम गर्दा गर्दै जान्नुभयो
होइन, यो मैले आफै काम गरेर सुरुवात कामबाटै गरेको, पढेर होइन, आफै।
है?
हजुर आफै।
अहिले तपाईँ त हेर्दाखेरि भर्खरै हुनुहुन्छ नि, यत्रो बिजनेस सुरुवात गर्नुभएको रहेछ, साँच्चै कसरी सम्भव भयो?
अब त्यस्तै हो, म गाउँबाट 12 वर्षमा आएको काठमाडौँ, 12-13 वर्ष त्यस्तै थियो होला। अनि गाउँ मेरो सिन्धुली, सिन्धुली मरिन 3 भालुमारा भन्ने गाउँमा हो।
हजुर गाउँ चाहिँ भन्न मिल्छ?
म 12 वर्ष 12-13 वर्ष समथिङ त्यस्तैमा काठमाडौँ आएँ। यही पेसा सिकियो, अनि यही पेसा सिकेर जानेपछि यही गर्न थालेको आज 8-9 वर्ष जति भयो होला।
हो है।
हजुर
ठ्याक्कै यो फर्निचरको नाम चाहिँ के हो भन्न मिल्छ?
मेरो यो फर्निचरको नाम बुद्ध आर्ट ग्यालरी हो, मेरो आफ्नै नामबाट राखेको। अनि तपाईँको यो फर्निचरलाई चाहिँ तिब्बतियन फर्निचर भन्छ, बुद्धिस्टहरू।
ए, जस्तो कि तपाईँकै उमेरको मान्छेहरू होइन आज एयरपोर्टमा गयो भने होइन विदेश जानेको घुइँचो छ, भिडभाड छ होइन, तर तपाईँ 20औँ वर्षदेखि होइन 10औँ वर्षदेखि यो बिजनेस गर्नुभएको छ, साँच्चीकै सम्भव रहेछ, असम्भव भन्ने चिज रहेनछ भन्ने चाहिँ यसरी प्रमाणित हुन्छ।
हजुर हजुर हजुर
साँच्चै कसरी सम्भव भयो भन्न मिल्छ आज?
हजुर। त्यो कतिपयलाई रोजगार छैन, त्यो म मान्छु होइन।
हजुर
अब तपाईँ कति पढेकोहरू जस्तै डिग्री नै गरेकोहरू कतिपय तपाईँको जागिर नभएर हिँडिरहनु भएको छ होइन, कुनैलाई जबै छैन भन्नुहुन्छ। तर हामी यो सिप भएकोहरूलाई मलाई लाग्छ सायद फुर्सद छैन, एकछिन पनि फुर्सद छैन जस्तो लाग्छ।
हो है, हो है। तपाईँको उमेर भन्न मिल्छ?
मेरो 51 साल जन्म हो।
भर्खर 29 वर्ष पुग्नु भएको छ।
हजुर 81ले अहिले 30 वर्ष भयो।
कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले यो फर्निचरमा?
यो मेरो यो फर्निचरमा बनाउनेहरू भनौँ न मिस्त्री
हजुर
4जना इन्डियन, नेपाली 2जना गरेर 6जना मिस्त्री, पेन्टिङ गर्ने होला 8-9 जना, 9 जना जति होला।
हो है,
हजुर। अनि खाक्सी गर्ने बुट्टा खोप्नेहरू गरेर होला 20 जना, 20-22 जना जति होला।
लगभग 15-20 जनालाई रोजगार दिनुभएको छ।
हजुर हजुर
हो है। तपाईँ खुसी हुनुहुन्छ आफ्नो बिजनेसमा?
खुसी छु।
हो है।
हजुर
जति पनि देश विदेश आफ्नो देश छोडेर विदेश जानेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? देशमा यदि धेरै रोजगार रहेछ होइन, बेरोजगार छ, देशमा केही छैन भनेर विदेश जानुहुन्छ नि त, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब सन्देश भन्नाले त्यस्तै हो, अब त्यही त पहिल्यैबाट सिकेर भयो भने हुने कुरा हो। सबैजनालाई अब यही व्यवसाय गरेर फर्काउँछु भन्ने खालको कुराले पनि हुँदैन होइन।
हुँदैन हो।
मैले गरेँ ठिकै छ, विदेश जानेहरू उहाँहरूलाई पनि राम्रै होला होइन। सम्भवतः अब जस्तै देशको अवस्था यस्तै छ, त्यही भएर पनि अब हामीलाई पनि हेर्नु न, अब म यति बिजनेस गरिरहेको छु नेपालमा त के छैन भने तपाईँको लोनको व्यवस्था हामीलाई होइन, 15-20 लाख लोनलाई पनि तपाईँको धितो चाहिने अनेक चिजहरू भएर त्यस्तो झेलेर आएको मान्छे हो म पनि होइन। 20 वर्षदेखि म बिजनेस गरेको, तपाईँको धेरै चिजहरू झेल्यो। अब त्यस्तो अवसरहरू नभएपछि यहाँ मान्छेले बिजनेस गर्न अलिक कमाइले मात्रै सोध्छ जस्तो लाग्छ मलाई चाहिँ, भुइँ मान्छेहरूले जस्तै म जस्तै।
जस्तो कि यहाँ सामानहरू यस्तो बहुमूल्य सामानहरू छन् कि सबभन्दा महँगो कति पर्छ, सबभन्दा सस्तो चाहिँ कति पर्छ?
महँगो सस्तो भन्ने क्वालिटीको हिसाबले हुन्छ। अब त्यो जस्तै हामीले वुडहरू पनि काठहरू भनौँ न, सल्लोको, टुनीको, चाँपको सिसौको अर्डर अनुसार सबै बन्छ हाम्रो।
ए
अनि अब चाँपहरू सिसौ, जङ्गली सिसौहरू भयो भने किबीको चाहिँ 7000 6500 7000 7500सम्म पनि पर्छ काठको हिसाबले। अनि त्यो प्लस बुट्टा कसरी राख्ने, कुन क्वालिटीको राख्ने भन्ने हिसाबले कतिपय बजारमा एउटै टेबल 25,000मा पनि पाइरहेछ 3 फिटको कार्बिनवाला। अनि हाम्रोमा एउटै टेबल 1 लाख पर्ने पनि छ, त्यही साइजको 3 फिटकै हजुर 1 लाख पर्ने पनि छ, जोडीको 2 लाख।
एउटा टेबललाई होइन त? भनेपछि त्यो क्वालिटी हेरेर भयो होइन त?
हजुर
जस्तो कि यो तपाईँहरूले काठ चाहिँ कहाँबाट ल्याउनुहुन्छ भन्न मिल्छ?
काठ त यतै यो हाम्रो गोदामहरूबाट अब जहाँ जसरी पाइन्छ त्यसरी मूल्य मिलाएर ल्याउने हो।
ए, जस्तो कि यो काम गर्न चाहने होइन, नयाँ जस्तो केही नजानेको होइन, जिरो लेभलको मान्छेलाई जस्तो यो बुट्टा सम्बन्धी होइन काम गर्न चाहनेलाई चाहिँ के छ अवसर, कसरी गर्दा हो?
होइन, सिक्न पाइन्छ हाम्रोमा। मैले विगतमा सिक्दाखेरि चाहिँ हामी पैसा तिरेर सिकेको हजुर, 2-3 हजार तिरेर अथवा खाने खर्च मात्रै दिन्थ्यो, राम्रो गर्नेहरूलाई खाने खर्च दिन्थ्यो।
हजुरको पालामा होइन त? हो है,
अहिले चाहिँ तपाईँको सिक्नेलाई यसमा अहिले पनि पैसा त छैन होइन, अहिले पनि त्यही 5,000 6,000 मन्थली भनौँ, दिनको 200 जस्तो सिक्नेलाई त्यतिको खाजा खर्च हुने जस्तो मात्रै हो।
छैन। ए
अब जस्तै जान्दै गएपछि मेरोमा छ यहाँ तलबै 35, 40, 45 हजार।
सबभन्दा हेड मिस्त्रीलाई चाहिँ कति दिनुहुन्छ?
हेड मिस्त्रीहरू उहाँहरूको ठेगा हो, उहाँहरूलाई तलब होइन, उहाँहरू कमाउन सक्नुहुन्छ, महिनामा 80,000 पनि कमाउन सक्नुहुन्छ।
ए ए जति काम गर्न सक्यो त्यति हो नि त, राम्रो छ।
हजुर हजुर,
जस्तो कि यो सामानहरू तपाईँले देशभित्र मात्रै सप्लाई गर्नुहुन्छ कि देश बाहिर सप्लाई गर्नुहुन्छ?
टोटल्ली भन्नुपर्दा यो विदेशै हो, यो जाने विदेश हो हजुर।
विदेशी हो नि त।
अमेरिका भयो, फ्रान्स, युरोपहरू, जर्मन, इटालीतिर पनि जानु, प्राय चाहिँ अमेरिका नै हो अहिले हामीले पठाइरहेको।
भनेपछि तपाईँको देशदेखि विदेशसम्म लिङ्क छ।
हजुर, त्यस्तै कस्टमरहरू दुई चारजना माया गर्ने हुनुहुन्छ होइन।
तपाईँले भन्न मिल्छ मिल्दैन, तपाईँले महिनाको कति कमाइ गर्नुहुन्छ, वार्षिक कति कमाइ गर्नुहुन्छ भन्नु मिल्छ आज क्यामेराको अगाडि?
व्यापार हो, एक्ज्याक्ट यही नै भन्न सकिन्न होइन, हुन्छ होला अलिअलि।
भन्न मिल्छ भने मात्रै।
अब भन्नु त त्यो एक्ज्याक्ट यही नै भन्ने हुँदैन, अन्दाजी कहिले घाटा कहिले नाफा हुन्छ।
बिजनेस कहिले घाटा कहिले नाफा हुन्छ होइन,
हजुर, जति भयो त्यति लगानी भइरहेछ हजुर, त्यही भएर यति नै प्रफिट छ भन्ने चाहिँ अहिलेसम्म त्यति थाहा छैन।
जस तपाईँ खुसी हुनुहुन्छ। नेपाली कामदारहरूलाई होइन काम दिनुभएको छ, नेपालमा बेरोजगार बस्नेहरूलाई रोजगारी दिनुभएको छ, त्यो नै ठुलो कुरा होइन त।
हजुर हजुर हजुर,
साँच्चै यति सानो उमेर, फेरि त्यही प्रसङ्गमा फर्किएँ म एकचोटि, यति सानो उमेरमा सम्भव रहेछ त होइन? आज करोडौँको बिजनेस गरेर बस्नु भएको छ नि।
सम्भव हजुर, मनले चाह्यो भने सम्भव हुँदो रहेछ भन्ने।
जस्तो तपाईँको विगतमा फर्किएँ म, तपाईँको पुर्ख्यौली कस्तो थियो, आम्दानीदेखि लिएर होइन बाबुबाजेको सम्पत्ति कस्तो थियो, तपाईँ आफैले गर्नुभयो कि बाबुबाजेको सम्पत्ति ल्याएर बिजनेस सुरु गर्नुभयो कि के गर्नुभयो भन्न मिल्छ आज?
हजुर हजुर, यो अब यो विषयमा कस्तो भने त्यस्तो म आफैले गरे हो गर्न चाहिँ, मैले बाबुबाजेको सम्पत्ति अहिलेसम्म।
मैले प्रश्न किन गरिरहेँ भने यो आज दृश्य देखिरहँदाखेरि चाहिँ असम्भवै देख्छु कि मैले चाहिँ, किनभने करोडौँको होइन बिजनेस छ यहाँनिर।
हजुर
तपाईँको उमेर त भर्खरै अब 28-30 वर्ष होइन पुरो गर्दै हुनुहुन्छ, अनि त्यो भएर मैले प्रश्न गरेको हजुरलाई।
हजुर हजुर हजुर, 30 वर्ष। हजुर, यस्तो हो, म गाउँ मेरो साधारण परिवारकै हो म, हुन त अहिले पनि खासै त्यस्तो होइन, अहिले पनि अब दुःख गरिरहेको छु, म आफै गर्छु कतिपय कामहरू, म आफै गर्छु, अब कतिपय भ्याउँदैन, अनि त्यसरी गरिरहेको हो।
हो,
म आफैले सिकेर आफैले गरेर यहाँ म लगानी आफै खोजेर आफैले गरेको हो। मैले घरबाट एक टुक्रा पनि।
तपाईँको यो आँटलाई, तपाईँको यो साहसलाई म एकदमै नमन गर्छु, सम्मान गर्छु, सल्युट गर्छु होइन।
धन्यवाद धन्यवाद
साँच्चीकै म चाहिँ यो दृश्य देख्दा चाहिँ म आफैलाई पनि आफैलाई प्रश्न गर्ने बेला आएछ भन्ने मलाई लाग्यो क्या। यति सानो उमेरमा यत्रो ठुलो बिजनेस गर्नुभएको छ, मेरो तर्फबाट पनि तपाईँलाई सफलताको शुभकामना।
धन्यवाद।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो हाल चाहिँ मम्मी
ए
अनि बुवा बितेको 2 वर्ष हुनुभयो, क्यान्सरले बित्नुभयो।
ए
मम्मी हुनुहुन्छ, म, मेरो भाइ बुहारी, मेरो मिसेस, छोरा 3जना, छोरी 1जना, भाइको छोरी र परिवार यति हो भनौँ न। मेरो 5 5 3 8 9, 9जना।
आज तपाईँ सफल भइरहँदाखेरि, आज तपाईँ सफलताको शिखरमा चुमिरहँदाखेरि तपाईँको साथमा होइन बाबा नहुँदा कस्तो फिल गर्नुभएको छ, आफूलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त एकदमै दुःख लाग्छ।
लाग्छ होइन?
म यही काम गर्दा गर्दै मैले यो बिजनेस सुरु गरेको एक वर्षपछि, समथिङ एक वर्ष डेढ वर्षपछि बुवा बिरामी हुनु, ठुलो बिरामी हुनुभयो, क्यान्सर, नेक क्यान्सर भएर बित्नु भएको। म यही बिजनेसबाट जेनतेन मैले उहाँको उपचार गरेँ। जे होस् उहाँ सकुशल चाहिँ हुनु भएन, लास्ट 4 स्टेजमै पुगेर मात्रै थाहा पाइयो।
तपाईँले यो बिजनेस गरिरहँदा बाबाले के भन्नुहुन्थ्यो तपाईँलाई याद छ अहिले केही कुराहरू? बाबाले ठ्याक्कै भनेको कुरा होइन, मनमा बस्ने कुरा हुन्छ नि त।
अब हामीले केही गर्न सकेन, जे होस् तिमीले गरिरहेछ गर भन्नुहुन्थ्यो।
तपाईँको बिजनेसमा बाबाको साथ सपोर्ट थियो, खुसी हुनुहुन्थ्यो होइन
हजुर, उहाँले ठिक छ, राम्रो गरिरहेछ, अब त्यहाँ त्यत्रो गाउँबाट आएर यो अब यत्रो सहरको बिचमा पनि के गरेर बसिरहेको रहेछ, खुसी लाग्यो भन्नुहुन्थ्यो।
बाबाले होइन?
हजुर,
आज सफल भइरहँदाखेरि बाबाले जुन ठाउँमा पनि हेर्नु भएको छ खुसी हुनुहुन्छ बाबा
सायद त्यस्तै लाग्छ।
होइन?
अब हेरिरहनु भयो होला माथिबाट जस्तो लाग्छ।
सम्झिनुहुन्छ होला,
हजुर, एकदम एकदम सम्झिन्छु।
अब फर्किन्छ होला होइन?
हुन्छ नि,
गाह्रो हुन्छ होइन?
त्यो कुनै पल एकदम गाह्रो हुन्छ।
तपाईँ त भावुक हुनुभयो नि।
किन होइन? हजुर
सरी, तपाईँलाई मैले खास यो भावुक बनाउन चाहिँ चाहिनँ मैले, किनभने विषयवस्तु अन्तै थियो, अन्तै मोडियो। कहिलेकाहीँ के लाग्छ भने छोराछोरीको सफलतामा बाबाआमाको ठुलो भूमिका हुन्छ नि त।
हजुर,
अनि त्यो भएर यो प्रसङ्ग मैले तपाईँलाई जोडेँ। अहिले आमा चाहिँ कोसँग हुनुहुन्छ? तपाईँसँगै हुनुहुन्छ कि गाउँमै हुनुहुन्छ?
गाउँमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ।
गाउँमा हुनुहुन्छ।
उहाँ यता बस्नुहुन्न, उहाँलाई राम्रो लाग्दैन भन्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ।
तपाईँ परिवारको कुन छोरा, कुन चाहिँ छोरा?
छुट्टी, म जेठो छोरो।
जेठो है?
हजुर, उहाँ दुई भाइ मात्रै हो मेरो, दुई दिदीबहिनी दुई भाइ, म जेठो।
ए, आमासँग कुरा गर्नुहुन्छ होला?
हजुर, कुरा भइरहन्छ। अहिले बिहान पनि कल गर्नुभएको थियो, कुरा भयो।
म चाहिँ आउन मान्नुहुन्न
होइन, आउनुहुन्छ, जस्तै यो जात्राहरूमा बौद्धतिर बत्ती बाल्न केही चिजहरूमा आउनुहुन्छ, धेरै बस्नुहुन्न, एक हप्ता 10 दिन मुस्किलले, मेरोमा 2 दिन, भाइकोमा 2 दिन, दिदीहरू पनि यतै हुनुहुन्छ, दिदीहरूकोमा बस्नुहुन्छ अनि फेरि फर्किनुहुन्छ।
बेला बेलामा। प्रसङ्ग मोडिदिउँ। जस्तो कि यो फर्निचरमा एउटा सामान अर्डर गऱ्यो भने चाहिँ कति टाइम लाग्छ यो फाइनल्ली हुनलाई चाहिँ, फिनिसिङ हुनलाई चाहिँ कति टाइम लाग्छ?
समय लाग्छ, हाम्रो ह्यान्डमेड हो होइन। अनि तपाईँको एउटा दराज मानिलिउँ 5 फुटको दराज एउटा तयार हुनलाई, बुट्टाको दराज तयार हुनलाई कम्तीमा 3 महिना जति समय लिएको हुन्छ।
हजुर, 3 महिनाभित्रमा सक्नुहुन्छ।
हजुर, 3 महिनाभित्रमा सकाउने कोसिस हुन्छ। कहिलेकाहीँ अगाडि पनि सिद्धिन्छ, कहिलेकाहीँ 10-15 दिन पछाडि पनि हुनसक्छ। उहाँहरूले सामान हेरेर चित्त बुझाएर लानुहुन्छ।
भनेपछि त तपाईँको यत्रो बिजनेस कहिलेकाहीँ ढिला सुस्ती हुँदाखेरि चाहिँ रिसाउने गर्नुहुन्छ गर्नुहुन्न ग्राहकहरू चाहिँ
रिसाउनुहुन्छ, कुनै कुनै रिसाउनुहुन्छ नि होइन, टाइम टु टाइम हुन्छ। कतिपय तपाईँको विदेशीहरूको उहाँहरूको चाहिँ कस्तो हुन्छ भने 2 मिनट पनि तलमाथि हुनु हुँदैन उहाँहरूको होइन।
है?
जुन समय भन्यो नि त्यही समयमा एकदम कन्फर्म हुनुपर्छ। अनि त्यसरी नै दिइरहेको छु। जस्तै उहाँहरूले भन्दा 2-3 दिनै अगाडि ल रेडी भयो सामान भनेर हामीले दिइरहेको छु।
जस्तो कि तोकेको मूल्यभित्रैमै तपाईँले सप्लाई गरेर वहीँसम्म उहाँको घरमै पुर्याइदिनुहुन्छ कि लगेको एक्स्ट्रा खर्च लाग्छ?
लगेको एक्स्ट्रा लाग्छ कार्गोमा।
लाग्छ है?
तपाईँको मेरो सामान एउटा 3 लाखको छ भने 3 लाखै जति पर्न खोज्छ त्यो एउटा दराजलाई एक्सपोर्टको मात्रै त्यो कार्गो।
हजुर हजुर, लगेको मात्रै हो है?
हजुर, किन भोलम वेटले लिन्छ यो सामान 10 केजी पनि नहोला, यो त भोलम वेटले गर्दा 17, 18, 20 केजी 22 केजी पनि आउँछ, बढी आउँछ।
नहोला।
भोलम वेटले नै लानुपर्ने हुन्छ। यो विदेश चाहिँ त्यसरी नै। अब हाम्रो सामानको मूल्य 3 लाख छ भने कार्गोसँग उ गरेर अनि टोटल नै हामीलाई टोटल यहाँ आइपुग्दा कति खर्च लाग्छ भनेर सोध्नुहुन्छ होइन। डोर टु डोर मेरै घरमा फलानु स्टेटमा ठ्याक्कै ल्याउँदाखेरि कति पर्छ भन्नुहुन्छ। अनि कार्गोसँग सोध्यो, अनि त्योसँग आफू जोडेर ल यति लाग्ने अनि उहाँहरूलाई भनिदियो। अनि उहाँहरूले ल पठाउनु भए पठाउनु भन्नुहुन्छ, महँगो भयो भने मिलाउनु भन्नुहुन्छ, अलिअलि मिलाएर नि दिन्छु।
हाम्रो होलसेल पनि जान्छ, रिटेल पनि हो।
भनेपछि नेपालमा भन्दा विदेशमा बढी
विदेश हजुर टार्गेटेड विदेशै हो, हुन चाहिँ बढी जस्तो फोल्डिङवाला हो हाम्रो।
हो है। हजुर आफै कन्भर्सेसन गर्नुहुन्छ क्या विदेशीसँग? विदेशीसँग हजुर आफै बोल्नुहुन्छ?
कतिपय नेपाली नै बोल्नुहुन्छ उहाँहरू होइन, नभए मेरो पसलमा बहिनी हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ।
ए ए ए ए जस्तो कि बुट्टाहरू चाहिँ नेपालीले हान्ने हो कि विदेशीले हान्ने बुट्टाहरू छ नि, दराजमा यस्तो खतरा खतरा बुट्टाहरू छन् होइन, नसोचेको बुट्टाहरू छन् क्या।
यो त सब हजुर
यसको बयान गर्ने शब्द मसँग छैन होइन, त्यो प्रशंसा गर्ने शब्द मसँग छैन। यो बुट्टाहरू चाहिँ विदेशीले हान्ने हो हजुरहरूले हान्ने हो?
हजुर, यो होइन हाम्रो यतै नेपाली केटाहरूले नै, उहाँहरू साथीहरू दाईहरू हुनुहुन्छ सबै, हामी मिलेर छ, आर्टिस्टहरू छ, एकदम राम्रो आर्टिस्टहरू हुनुहुन्छ।
साँच्चीकै नेपालमा नि खतरा खतरा मान्छे होइन। अनि
अनि जस्तै मेरो फर्निचरको मात्रै दुई चारजना बाहिरको हुनुहुन्छ, नभए सबै नेपाली।
यस्ता यस्ता आर्टिस्टहरूले नेपालमा ठाउँ नपाउँदाखेरि होइन, प्राथमिकता नपाउँदाखेरि विदेशिनु परेको छ नि त।
हजुर,
साँच्चीकै नेपाल सरकारले यो चिजहरूलाई प्राथमिकता नदिएको हो त, के भन्न चाहनुहुन्छ तपाईँ?
ठाउँ त कहीँ पनि छैन हजुर जस्तो लाग्छ है।
छैन है नेपालमा
फेरि अहिलेको तत्कालीन राजनैतिक अवस्थालाई निहालेर यताउधर भन्न मैले चाहिनँ होइन। गाह्रो त गाह्रो छ नि, धेरै गाह्रो छ। अनि तपाईँको 10-12 वर्षको शिक्षालाई 6 महिनाको कोरियन क्लासले जितिरहेछ।
जितिरहेछ।
कतिपय मेरोमा गर्ने मेरो आर्टिस्टहरू भाइहरू हुनुहुन्छ, उहाँहरू शुद्ध यहाँ पनि कमाउनुहुन्छ 30-35 हजार, 35-40 हजारै कमाउनुहुन्छ। त्यही पनि उहाँहरू पासपोर्ट हालेर बसिरहनु भएको छ कोरियातिर, भाषा सासा जानिसकेर पनि बसिरहनु भएको छ, किनभने 2-4 लाख कमाउँ, आइफोन बोकाउँ भन्ने हिसाबले होइन।
सबभन्दा समस्या चाहिँ के रहेछ नेपालमा? जस्तो कि मसँग सिप छ, मसँग सबै कुरा छ, तर त्यो समस्या चाहिँ के रहेछ?
होइन
समस्या मेन जड चाहिँ के रहेछ
कस्तो हो भने तपाईँको कमाइ छ। मैले पोहोर म दिल्ली गएको थिएँ, त्यहाँ 20,000 तलब पनि एकदम पर्याप्त पुग्ने, हेर्नुहोस् है, बस्ने खाने तपाईँको सबै चिजको लागि एकदम पर्याप्त पुग्ने हुँदो रहेछ क्या। हाम्रो यहाँ तपाईँको यति महँगी भयो कि 35,000 पैसा, 35,000 कमाइ पनि यहाँ केही होइन भने जस्तो भाइहरूले, हजुर त्यस्तै त्यस्तै उहाँहरूलाई खाना लाउन मात्रै पुग्ने जस्तो अवस्था, नजम्ने।
भइसक्यो होइन त? मेन समस्या के रहेछ यसको? मेन समस्या चाहिँ हजुरलाई के लाग्छ?
खोइ यो विषयमा त्यही त होला नि, राज्यको निकाय अलिक कमजोरी भयो कि जस्तो लाग्छ।
कमजोरी होइन?
खै अब मलाई खासै त्यो विषयमा त्यति थाहा भएन।
अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा, मलाई मैले सोध्न नसकेको प्रश्न केही छन् भने फर्निचर सम्बन्धी?
हजुर हजुर, होइन त्यस्तो त केही छैन। अब यो हाम्रो टिबेटन फर्निचर हो, हरेक क्वालिटीको सामानहरू पाइन्छ। वुडहरू पनि हजुरहरूको इच्छा अनुसारले तपाईँ कुन चोइस गर्नुहुन्छ त्यो काठको हिसाबले, अनि क्वालिटी पनि टप क्वालिटी चाहियो कि तपाईँलाई ठिक्कको, मलाई धेरै प्राइसको होइन, राम्रो देखिने, त्यो सबै चिजमा काम गर्न सकिन्छ हामीले। त्यो विज्ञता जस्तो भनौँ न, मैले यो विषयमा चाहिँ त्यति चाहिँ म अब
हजुर, हामीले स्क्रिनमा फर्निचरको नाम र नम्बर छोडिदिन्छौँ, यदि तपाईँहरूले होइन हामीलाई होइन सम्झिन चाहनुहुन्छ भने चाहिँ सम्झिन सक्नुहुन्छ होइन।
हजुर एकदम मेरो यो बुद्ध आर्ट ग्यालरी,
ठ्याक्कै लोकेसन पनि भनिदिनु होला।
लोकेसन आरुबारी डोल्पो गुम्बा, डोल्पो गुम्बा यहाँ छेउमा छ, डोल्पो गुम्बा छेउमा हो फ्याक्ट्री चाहिँ। पसल मेरो तल तिनचुली, सोरुम चाहिँ तल हो। प्राय यहीँ हुन्छ सामानहरू, स्टोर यहीँ छ, अब स्टोर बन्दैछ, बनाउने कोसिसमा छ। भएपछि फेरि अब तपाईँहरूलाई
हस्, यो व्यस्त समयको लागि thank you so much हजुरलाई। अब हामी चाहिँ सामानतिर हेर्छौँ, सामान हेर्नतिर लाग्छौँ, सामान देखाउनुतिर लाग्छौँ।
हुन्छ हुन्छ भइहाल्छ, हुन्छ हुन्छ।
हस् हस् हस्।
यहाँ फिटिङ हुने चाहिँ यहाँ हो, उहाँहरूले सुरुमा उहाँहरूले बनाउनुहुन्छ सुरुवाती चरण। अहिले
यो डिजाइनहरू हजुरले कहाँबाट हेर्नुहुन्छ? यो क्याटलगमा आउँछ कि के हो यो?
होइन क्याटलगहरूमा पनि अहिले त्यस्तो होइन, फर्निचरहरू छ दुई चार ठाउँमा, 4-5 ठाउँमै फर्निचर छ अहिले। पहिला त त्यो खासै त्यस्तो थिएन, अहिले चाहिँ छ सबै ठाउँमा प्राय छ। अनि
यता यो निर्माण नक्सा निर्माण भइसकेपछि उतापट्टि लाने होइन, उता लगेर
उहाँहरूले हजुर साइज यो साइजको भनेर म साइज दिन्छु अनि उहाँहरूले बनाउनुहुन्छ। अनि यहाँ बनिसकेपछि उता आउनुहोस् न, उता यो मिलाउने खाल्डाखुल्डीहरू मिलाउने खाक्सी पुटिङ भन्छ यसलाई, मिलाउने हुन्छ यहाँ।
ए
अनि यहाँबाट चाहिँ तपाईँको पेन्टिङ, यता पेन्ट गर्ने। अहिले खाना खान जानुभएको छ भाइ बहिनीहरू कोही कोही हुनुहुन्छ। अनि यिनीहरू योहरू चाहिँ माथि कार्बिन हुन्छ।
यसको नाम चाहिँ के हो नि ठ्याक्कै सर?
छेसुम, यो पनि छेसुमै हो हजुर।
सेम हो नि त?
त्यो दराज र यिनीहरू सबै एउटै हो। त्यो चाहिँ सजावटको लागि बोर्ड भयो, त्यो कुबेरको हो, चम्बाला, चम्बाला भन्छ कुबेरको, फिनिसिङ भएको छैन त्यो।
छैन है, भर्खर कोर्दै हुनुहुन्छ यो चाहिँ।
हजुर हजुर हजुर।
यो चाहिँ यो
यो चाहिँ पुरानो हो, उताबाट उहाँहरूले एक्सचेन्ज गरिदिनु भन्नुभएको थियो, अनि यो चाहिँ यहाँ ल्याएर राखेको।
ए पुरानो है। ए ए यसको यो के काम हुन्छ सर यो?
अब यसको केही पनि हुँदैन, कुनै कुनै बुट्टाहरू खोलेर अर्को नयाँ बनाउने हो।
ए यो खोल्न मिल्छ पुरै?
हजुर फोल्डिङ हो, सबै फोल्डिङ हो, खोलेर नयाँ बुट्टाहरू मात्रै युज हुन्छ, काठहरू युजलेस भइसक्यो।
यसको आयु चाहिँ कति हो सर ठ्याक्कै?
यसको आयु तपाईँलाई यिनीहरूको किराले नखाने यताउता तपाईँ 20-25 वर्षै ग्यारेन्टी दिन सकिन्छ।
ए
यो हामीले किराले खायो अथवा फाट्यो फुट्यो आफै त्यस्तो भयो भने हामी जिम्मा हाम्रो ग्यारेन्टीका साथ पठाउँछौँ।
ग्यारेन्टी हो नि त, 25 वर्ष ग्यारेन्टी दिनुहुन्छ।
हजुर हजुर एकदम एक्सचेन्ज अफर हुन्छ। केही गरी त्यो भएन भने अर्को पठाइदिन्छ हामी।
टुटफुट भयो भने त त्यो जिम्मा लिन सकिँदैन होइन?
त्यो त कार्गोले जिम्मा लिनुहुन्छ, टुटफुटको चाहिँ अब त्यो कार्गोले के बेहोर्नुहुन्छ कि के गर्नुहुन्छ।
ए
म
अब यो दृश्य देखाउँ है त।
यो पनि टेबल हो, यो चोक्चे नै भन्छ यसलाई पनि, चोक्चे टेबल हो। यो चाहिँ फरक लुक्समा, यो चाहिँ टोटल गोल्डेनको, गोल्डेन, अरू त्यो चाहिँ कलरफुल भयो, यो चाहिँ गोल्डेनमा हो।
यो फाइनली तपाईँले बेच्नुपर्दा कति कति प्राइस बेच्नुहुन्छ
जोडीको 55,000।
यो है?
हजुर 55 हो, डिस्काउन्ट गरेर 50सम्ममा आउँछ।
यो पनि विदेशी सप्लाई हुन्छ होइन प्रायः? विदेशमै सप्लाई गर्नुहुन्छ प्रायः।
हजुर प्राय फोल्डिङ हो, यिनीहरू सबै विदेशै हो।
यो बुट्टालाई चाहिँ के नाम गर्छ सर? बुट्टाको नाम चाहिँ के भन्नुहुन्छ?
यो बुट्टा चाहिँ सिङ्गी भन्छ यसलाई, सिंह हो यो, खासै हिउँ सिंह होला सायद, व्हाइट हुन्छ हुन चाहिँ। अनि यो चाहिँ टोटल गोल्ड भएको भएर गोल्डेन लगाएको हो।
यो तलपट्टिको
यो चाहिँ क्याबिनेटहरू भयो, तपाईँको हलहरूमा राख्ने क्याबिनेट, यो माथि गमलाहरू पनि राख्नुहुन्छ।
यो सामानहरू चाहिँ प्रायः केमा युज हुन्छ सर? यो प्रायः प्रयोग हुन्छ चाहिँ प्रायः
यो सजावटको लागिहरू पनि छ। अनि यो चाहिँ तपाईँको के भने यो चाहिँ पूजाको लागि, यो चाहिँ हजुर माथि यो चाहिँ कु भने मूर्ति राख्नु हुन्छ, मूर्ति सानो सानो मूर्तिहरूको लागि।
यो
यो चाहिँ हरेक डिजाइनको बन्छ यो चाहिँ।
भन्छ होइन त?
हजुर यो हामीसँग अहिले भएको चाहिँ यो 8 फिटको हजुर सेटै हो, यो सेट हो।
यो तलैबाट माथिसम्म होइन त सर यो?
यो चाहिँ छुट्टै हो, यो चाहिँ धुप बाल्ने बक्स हो, फेरि छुट्टै हो सेट।
यसको प्राइस चाहिँ कति पर्छ सर टोटल्ली
यसको यो प्राइस 380 हो।
यसको?
हजुर मिलाएर 350-40सम्ममा आउँछ। फाइनल प्राइस 3,40,000सम्ममा आउँछ।
होइन
हजुर फोल्डिङ हो यो, एक पिस दुई पिस लगभग 5 पिस हुन्छ यो, 8 फिटको हो, हाइट 7.5 समथिङ छ, 7 अलिकति बेसी नै होला।
उतापट्टि जान्छ
हजुर यिनीहरू टेबल भयो, यो चाहिँ कार्बिन टेबल भयो, कार्बिन टेबल। यिनीहरू जोडीको 110 जति पर्छ। यो चाहिँ सजावटको लागि जाम्बाला नेवारी आर्ट हो यो।
है।
हजुर एन्टिक लुक्समा। यिनीहरू चाहिँ नर्मल यो सिटिङ रुमतिर राख्ने हलहरूमा।
यो जस्तो कि यो रुममा पनि प्रयोग गर्नु मिल्छ?
यो हजुर रुममा पनि प्रयोग गर्नुहुन्छ, रुममा लानुहुन्छ कतिपयले, यो कपडा सपडा सामानहरू के के राख्नको लागि हो यो यिनीहरू सबै।
हजुर,
अनि यो पनि दराज भयो, यो चाहिँ सिम्पल, यो चाहिँ प्राइस पनि तपाईँको 140 हो।
यसको
हजुर 120सम्ममा आउँछ। यो पनि देउतै राख्ने हो भित्र। अनि यिनीहरू फोल्डिङ हो, यो विदेशको लागि हामी सबै यहीँबाट सप्लाई हुन्छ।
सबैभन्दा यहाँ भएको सबैभन्दा बढी बिक्रीमा हुने सामान चाहिँ कुन हो सर?
बढी बिक्रीमा हुने चाहिँ तपाईँको यो टेबलहरू, यो टेबल टप भयो, यो यिनीहरू यो हजुर बढी।
ए यो हो
अब सिजन पनि आउँदैछ अब यो लोछारमा, लोछार यो तपाईँको सोनाम लोछारमा पनि जान्छ अलिअलि।
हजुर।
बढी जस्तो चाहिँ तपाईँको प्राय जस्तो ग्याल्बो लोछारमा चाहिँ एकदम यो टेबल र यिनीहरू यो मूर्ति राख्नेहरू, किनभने नयाँ सामानहरू।
जस्तो कतिपय फर्निचरहरूमा कतिपय पसलहरूमा त अफर पनि हुन्छ नि त होइन?
हजुर अफर हुन्छ।
तपाईँकोमा चाहिँ के छ? दुईवटा लाइनलाई, तिनवटा लाइनलाई, धेरै लाइनलाई चाहिँ के छ सर यस्तो छ?
लोछारमा स्टार्ट भइसकेका छैन होइन, अफर राखिन्छ, अफर हुन्छ।
ए
हिजोआज पनि हामी तपाईँको होलसेल रेटमा बेच्छौँ यिनीहरू, प्राय कस्टमरलाई पनि होलसेल रेटमा हामी सस्तोदेखि महँगो क्वालिटीसम्म छ, त्यसमा पनि डिस्काउन्ट गरेर दिइरहेको छौँ।
यिनै हो नि त सामान होइन?
हजुर अहिले खासै छैन, अब अरू बन्दैछ, अब यो लोछारमा चाहिँ टन्नै हुन्छ।
हस् हस्, thank you sir.